यो चाहिँ मुस्ताङ जिल्ला घरौजङ गाउँपालिका वडा नम्बर 5 मा पर्ने यो नमु लेक हुँदै तिलिचो ताल जाने हो। यहाँ आउनको लागि चाहिँ पोखराबाट जोमसोम र जोमसोम तथा ठिनीमा पनि बास बसेर, ठिनीमा होमस्टे छ, होमस्टेमा बास बसेर भोलिपल्ट गाडी लिएर आउन सक्नुहुन्छ अथवा घोडा लिएर आउन सक्नुहुन्छ। त्यसपछि चाहिँ यो पथमार्ग हुँदै यसरी यो हुँदै अनि यो मेसोकन्दुको डाँडा हुँदै पछाडिपट्टि चाहिँ तिलिचो ताल पर्छ। र यहाँ आउनुहुने जति पनि पर्यटकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी फोहोर नगरिदिनु होला। यहाँ धेरै फोहोरहरू रहेको छ, यो फोहोरलाई चाहिँ आफैले नै व्यवस्थापन गर्नुहोला। र यहाँ चाहिँ यस्तो लसुन अनि त्यसपछि कुखुराको मासु, अन्डा अनि भैँसी राँगाको मासु, बङ्गुरको मासु कुनै पनि चल्दैन। र यहाँ चाहिँ सबैजनाले जो जो आउनुहुन्छ उहाँले चाहिँ यसरी फोहोर मैला चाहिँ नगरिदिनु होला र यसलाई चाहिँ आफैले नै व्यवस्थापन गरेर जानुहोला। यसरी सबैजनाले यो फोहोर गर्न लाग्यो भने यहाँ चाहिँ एकदम प्रदूषण हुनेछ, किनभने यहाँ चाहिँ हरेक 3-3 वर्षमा ठिनी गाउँलेले चाहिँ नमुछेसी गर्ने भनेर नाग पूजा गर्छ। यहाँ धेरै नागहरूको विराजमान छ, त्यसैले यहाँ चाहिँ यस्तो फोहोर मैला नगरिदिनु होला, लसुन कुखुराको मासु नखानु होला। यहाँ यसरी पूजा गर्दै हुनुहुन्छ दिदीहरू, आमा दिदीहरू, किनभने यहाँ धेरै भगवान्हरू बस्नु हुनाले पूजा गर्दै हुनुहुन्छ उहाँहरू। र सबैजना घुम्न आउनु होला, अहिले सिजन सुरु भएको छ है। चिया खाजा खाँदैछौँ।
बहिनी उथुसीमा खाना पाए चिया खाजा।
त्यसपछि अब हामी फर्किने। आमा र दिदी चिया खाँदै हुनुहुन्छ यहाँ, दुध चिया।
बहिनीले बनाउने, आमा छोरी खाने।
निलगिरी हिमालको फेदमा उहाँ धौलागिरी, निलगिरी। अब हामी यहाँ चिया खाँदैछौँ। कप। अब यो हामी चाहिँ आफूले ल्याएको फोहोर आफै बोकेर लैजान्छौँ, यसरी फाल्दैनौँ।